दर्शकवृन्द नमस्कार। अन्तत काठमाडौँका मेयर बालेन शाहले प्रधानमन्त्री बनाउन सबै तयार, बालेन शाहको स्वीकृति कुर्दै जेनजी पुस्ता। दर्शकवृन्द, बालेनको आह्वान, राजीनामा आइसक्यो, संयमित रहनुहोस्। दर्शकवृन्द, आन्दोलनकारीलाई संयमित हुन सन्दुक रुइतको पनि अपिल। दर्शकवृन्द, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको निवासमा आगजनी, राजीनामा दिएका प्रधानमन्त्री सहित अधिकांश मन्त्रीहरू सेनाको सुरक्षामा। दर्शकवृन्द, पूर्व प्रधानमन्त्री झलनाथ खनालकी श्रीमतीलाई जिउँदै जलाए। दर्शकवृन्द, शान्तिपूर्ण समाधानका लागि संवादमा आउन जेनजीलाई नेपाली सेनासहित सुरक्षा निकायको अपिल। दर्शकवृन्द, देउबा दम्पतिमाथि दह्रो कुटपिट, लछार पछार पारे। र सर्वोच्च विशेष र काठमाडौँ जिल्ला अदालतमा प्रदर्शनकारीले लगाए आगो, कालीमाटीमा दुई प्रदर्शनकारीको मृत्यु। दर्शकवृन्द, प्रधानमन्त्रीबाट राजीनामा दिएका हत्यारा केपी ओली कहाँ छन्, आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। र जेलबाट निस्के राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेनले जेनजीलाई संयमित हुन आग्रह गरेका छन्। मङ्गलबार सामाजिक सञ्जाल स्ट्याटस राख्दै संयमित हुन आग्रह गरेका हुन्। हामीले स्पष्ट रूपमा भनेका थियौँ, यो नितान्त जेनजीको आन्दोलन हो। प्रिय जेनजी, तपाईँहरूको हत्याराको राजीनामा आइसकेको छ, अब संयमित रहनुहोला, बालेनले मङ्गलबार दिउँसो लेखेका छन्। उनले जेनजी पुस्तालाई देशको नेतृत्व गर्नको निम्ति तयार रहन आग्रह गरेका छन्। देशको जनधनको क्षति भनेको तपाईँ हाम्रो सम्पत्ति क्षति हो। तपाईँ हामी अब संयमित हुनु जरुरी छ। अब तपाईँको पुस्ताले नै देशको नेतृत्व गर्नुपर्नेछ, तयार रहनुहोला। उनले भने सेना प्रमुखसँग वार्ता गर्न तयार रहन आग्रह गरेका छन्। उनले भने सेना प्रमुखसँग वार्ता गर्न पनि तयार रहनुहोला, तर याद रहोस्, वार्ता गर्नु अघि संसद विघटन भएको हुन पर्ने उनको धारणा रहेको छ। दर्शकवृन्द, यसै गरी बालेन शाहलाई प्रधानमन्त्री बनाउन सबै राजनीतिक दल र सेना तयार भएका छन्। देशको पछिल्लो स्थितिपछि बालेनलाई प्रधानमन्त्री बनाउने सबै तयार भएका हुन्। यद्यपि यसमा बालेन शाहको स्वीकृति आवश्यक भन्दै उनको स्वीकृति कुरिरहेको छ। यस विषयमा बालेनले अझै मुख खोलिसकेका छैनन्। उनले अहिलेका लागि संसद विघटन हुनुपर्ने माग राखेका छन्। दर्शकवृन्द, अब नेपालको नयाँ पुस्ता जेनजीले बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा देख्न आतुर रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। वरिष्ठ नेत्र चिकित्सक डाक्टर सन्दुक रुइतले आन्दोलनकारी जेनजीलाई संयमित हुन अपिल गरेका छन्। उनले जेनजीको आन्दोलन कारण अहिंसा भ्रष्ट राजनीतिक नेतृत्व पछाडि हटिसकेको भन्दै उनले सार्वजनिक सम्पत्तिमाथि आगजनी नगर्न आग्रह गरेका छन्। दर्शकवृन्द, उनले लेखेका छन्, परिवर्तनकारी सडकमा विरोध प्रदर्शन गरिरहनु भएका भाइ बहिनीहरू, तपाईँहरूको देखाउनु भएको अदम्य साहसका कारण अहिंसा र भ्रष्ट राजनीतिक नेतृत्व पछाडि हटिसकेको छ। यस्तो अवस्थामा सार्वजनिक सम्पत्तिमाथि आगजनी गर्नु र नष्ट गर्नु उचित हुँदैन, उनको सन्देश रहेको छ। दर्शकवृन्द, काठमाडौँ पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा र उनकी पत्नी आर्जु राणा देउबाबादी निवासमा कुटपिट भएको छ। आजको प्रदर्शनमा भएको जेनजी समूहले देउबा र आर्जुमाथि कुटपिट गरी राम धुलाई हानेका छन्। जेनजी समूहले प्रदर्शनको क्रममा सिंहदरबार, संसद भवन, अदालत सहित शीर्ष नेताहरूको घरमा आगजनी गरेका छन्। यस्तै उनीहरूले पार्टी कार्यालय र प्रहरी प्रभागहरूमा पनि तोडफोड र आगजनी गरिरहेका छन् भनी देउबा र आर्जु राणाको राम धुलाई हानेका छन्। दर्शकवृन्द, जेनजी आन्दोलन चर्किँदै गएपछि नेपाली सेना अन्य सुरक्षा निकायका प्रमुखहरू, मुख्य सचिव र गृह सचिव राजनीतिक संवाद मार्फत अहिलेको परिस्थितिको शान्तिपूर्ण समाधान खोज्न सबैलाई अपिल गरेका छन्। आन्दोलन तीव्र बन्दै जाँदा प्रदर्शनकारीहरूले सङ्घीय संसद भवन, सिंहदरबार, पार्टी कार्यालय र नेताहरूका निवासमा आगजनी गरेका छन्। यसबीच प्रधानमन्त्री केपी शर्माले ओली पदबाट राजीनामा दिएका छन् र उनको राजीनामा राष्ट्रपतिद्वारा स्वीकृत पनि भइसकेको छ। दर्शकवृन्द, शान्तिपूर्ण समाधानका लागि संवादमा आउन जेनजीलाई नेपाली सेना सहितको सुरक्षा निकायले अपिल गरेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री एवं एकीकृत समाजवादी समान नेता झलनाथ खनालकी श्रीमती रवि लक्ष्मी चित्रकार जलेकी छन्। मङ्गलबार जेनजीले प्रदर्शनकारीले खनालको डल्लु स्थित निवासमा आगजनी गर्दा श्रीमती चित्रकार जलेकी हुन्। उनको अवस्थाबारे खुल्न अझै सकेको छैन।
दर्शकवृन्द, जेनजी पुस्ताको प्रदर्शन क्रममा सर्वोच्च अदालतमा आगजनी भएको छ। सर्वोच्च अदालत रहेको गाडीहरू तोडफोड गरी आगजनी गरेको सर्वोच्च अदालतका सहप्रवक्ता निरञ्जन पाण्डेले जानकारी दिनुभएको छ। आन्दोलनकारीहरूले महाधिवक्ता कार्यालय समेत तोडफोड आगजनी गरेका छन्। त्यस्तै विशेष अदालत, जिल्ला अदालत काठमाडौँमा समेत आगजनी गरेका छन्। महाधिवक्ता कार्यालय, विशेष अदालत, जिल्ला अदालत काठमाडौँ मुद्दाका कागजात बाहिर निकालेर समेत आगजनी गरिएको छ। दर्शकवृन्द, तनाव स्थिति झन तनावग्रस्त बनेको छ भने अस्तव्यस्त भएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। काठमाडौँको कालीमाटी चोक प्रहरी गोली लागेर दुई प्रदर्शनकारीको मृत्यु भएको छ। कमल विकको अनुसार कालीमाटी चोकमा आन्दोलन चर्किएपछि प्रहरीले गोलीबाट दुईजनाको मृत्यु भएको। उनका अनुसार कालीमाटी चोकमा दिउँसो भएको प्रदर्शनकारी र प्रहरी बीचको झडपमा दुई युवालाई गोली लागेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्रीबाट राजीनामा दिनासाथ केपी ओलीले बालुवाटार स्थित सरकारी निवास छाडेका छन्। नेपाली सेना हेलिकप्टर चढेर ओली बालुवाटारबाट भएका हुन्। बालुवाटारबाट दिउँसो 2:14 जाँदा सेनाको हेलिकप्टरबाट महाराजगञ्ज स्थित सेनाको भैरवगढतर्फ उडेका हुन्। ओली निस्किएपछि प्रदर्शनकारीहरूले बालुवाटार प्रवेश गरेर कब्जा गरेका छन्। भैरवगढबाट भैरवा हुँदै भारततर्फ भागेको स्रोतको दावी छ। भैरवा स्थित एमालेका एक नेताका अनुसार ओली सेनाको हेलिकप्टरबाट भैरवा पुगेका हुन्। भैरवाबाट राति भारत जाने अनुमान गरिएको छ। तर कतिपयले भने ओली महाराजगञ्ज स्थित सेनाको गढमै रहेको बताएका छन्। भदौ 13 गते जेनजीले 23 गते जेनजीले राजधानी लगायत देशका विभिन्न स्थानमा गरेको शान्तिपूर्ण प्रदर्शनमा सरकारले अमानवीय दमन गर्दा 19 जनाको मृत्यु भएको थियो भने सयौँ घाइते भएका थिए। सरकारको दमनपछि आक्रोशित जेनजी पुस्ताले मङ्गलबार देशैभरि तोडफोड आगजनी गरेको छ भने सिंहदरबार, संसद भवन सबै जेनजीले कब्जा गरेको छ। यो सँगै दर्शकवृन्द, ओली टाप कसेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेलबाट बाहिर निस्किएका छन्। उनलाई राज्यसभा सांसद सामूहिक राजीनामा दिएर भेट्न जेल पुगेका थिए। पछि जेनजी प्रदर्शनमा उत्रिएकाहरू पनि जेल पुगेपछि प्रहरीले सुरक्षा दिन नसकेर श्रीमती निकिताको जिम्मा लगाएर पठाएको राजसभाले जनाएको छ। राजसभा प्रवक्ता मनिष झाले भने सामूहिक संसदमा रविसँग तस्बिर राख्दै जय होस् भनेका छन्। सहकारी ठगी आरोपमा उनी नक्खु कारागारमा रहेका थिए। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको निवास भङ्गालमा आन्दोलनकारी आगजनी गरेका छन्। बुढानीलकण्ठ स्थित भङ्गालमा रहेको निवासमा केही बेर अघि प्रदर्शनकारी नियन्त्रणमा लिएर आगो लगाएको भण्डारीका निजी सचिव राजकुमार राईले जानकारी दिएका छन्। उनका अनुसार भण्डारी सुरक्षित छन् भने उनको घर आगोले नष्ट भएको छ। सरकार विरुद्ध आक्रोशित नव युवाले थालेको आन्दोलनमा सरकारले बल प्रयोग गरेपछि हिंसा भड्किएको शीर्ष दलका नेता एवं मन्त्री र सांसदले प्रदर्शनकारीले निशाना बनाएका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाको निवासमा प्रवेश गरेर देउवा दम्पतिमाथि नै आक्रमण गरेका थिए भने घरमा आगो लगाइदिएका छन् र दह्रो भेटेका छन्।